समानुपातिकतर्फ 90 लाख मतगणना सकियो। श्रम संस्कृति सहितका 5वटा राष्ट्रिय दल बन्ने निश्चित। पार्टीको नीति, नेतृत्व, संगठन र कार्यशैली पुनर्गठन गर्न एमाले उपाध्यक्ष पौडेलको अपिल। तेस्रो पटक सकारात्मक सर्किट लागेपछि सेयर कारोबार नै रोकियो। जेनजी आन्दोलनको मर्म र जनताको भावना अनुसार काम गर्ने नवनिर्वाचित सांसद भूषालको वचन। लुम्बिनीका 26 मध्ये 21 स्थानमा रासोपाका उम्मेद्वार विजयी। बाँकेमा 13,000 र दाङमा 10,000 बढी मत बदर। बर्दिया राष्ट्रिय निकुञ्जमा खर खडाईको काम सुरु। र विश्व पारा एथलेटिक्सको प्रिक्समा सहभागी हुन 4 सदस्यीय नेपाली टोली भारतमा। मध्यपूर्व युद्धबाट प्रभावित तेल बजार स्थिर बनाउन अन्तर्राष्ट्रिय पहल सुरु। नमस्कार। विकास बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत अर्घाखाँचीमा समानुपातिक तर्फको मतगणना पनि सकिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 3वटा नगरपालिका र 3वटा गाउँपालिका रहेको यो जिल्लामा रासोपा पहिलो दल बनेको छ। अर्घाखाँचीबाट प्रत्यक्षमा जित हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पनि सबैभन्दा बढी मत अर्थात् 39,085 मत प्राप्त गरेको छ। सार्वजनिक गरिएको नतिजा अनुसार समानुपातिकतर्फ 20,451 मतसहित एमाले दोस्रो, 17,681 मतसहित काङ्ग्रेस तेस्रो, 3,977 मतसहित नेकपा चौथो र 2,338 मतसहित राष्ट्रिय जनमोर्चा पाँचौं स्थानमा रहेका छन्। यस्तै राप्रपाले 725, श्रम संस्कृति पार्टीले 572, नेकपा माओवादीले 246 मत प्राप्त गरेका छन्। अर्घाखाँचीमा कुल 1,71,652 मतदाता रहेकोमा समानुपातिकतर्फ 88,733 मत खसेको थियो, जसमा 2,578 मत बदर भएका छन्। अर्घाखाँचीबाट नवनिर्वाचित सांसद हरिप्रसाद भूषालले जेनजी आन्दोलनको मर्म र जनताको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निर्वाचनमा प्राप्त नतिजाले सिङ्गो जिल्लाको जित भएकोले सोही अनुसार आफूले काम गर्ने उहाँको तर्क छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि जिल्लावासीलाई धन्यवाद दिने अभियानमा निस्किनुभएका भूषालले आज भूमिका स्थान नगरवासीसँग भेटघाट गर्दै यस्तो वचन दिनुभएको हो। जनताको आवाज संसदसम्म पुर्याउने र जिल्ला तथा देशको हितमा काम गर्ने उहाँको अठोट छ। भूषालले आफूलाई मत दिने सम्पूर्ण मतदाता, समर्थक र शुभेच्छुकप्रति धन्यवाद व्यक्त गर्दै जनताको विश्वासलाई कहिले कमजोर हुन नदिने वचन दोहोऱ्याउनु भएको छ। बिहिबार सम्पन्न निर्वाचनमा अर्घाखाँचीबाट एमालेका उम्मेद्वार पीताम्बर भूषाललाई 12,000 बढी मत अन्तरले पराजित गर्दै रासोपाबाट भूषाल विजयी हुनुभएको हो। यसैबीच यो निर्वाचनमा तेस्रो स्थानमा रहनुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार विष्णुप्रसाद खनाल मुस्कानले पनि आउँदो बुधबारदेखि धन्यवाद अभियान सञ्चालन गर्नुहुने भएको छ। काङ्ग्रेसको आयोजनामा जिल्लाभर मतदाता धन्यवाद अभियान चलाउने योजना बनेको नेता मुस्कानले जानकारी दिनुभयो। सामाजिक सञ्जाल फेसबुकमा एक सन्देश जारी गर्दै उहाँले आउने बुधबार सिद्धगङ्गाबाट सञ्चालन हुने धन्यवाद अभियान जिल्लाका सबै पालिकामा पुगेर समापन गर्ने तयारी भएको बताउनु भएको छ। सिद्धगङ्गापछि पाणिनी गाउँपालिका पस्ने कार्यक्रम बनेको जानकारी दिँदै नेता मुस्कानले आम जिल्लावासीलाई उक्त अभियानमा सहभागी हुन अपिल समेत गर्नुभएको छ। यता काङ्ग्रेसको शुभेच्छुक संस्था समन्वय विभाग सचिव निर्मला छेत्रीले हालै सार्वजनिक भएको चुनावी मत परिणामप्रति प्रतिक्रिया दिँदै राजनीतिक दल र कार्यकर्ताहरूलाई हार जितलाई समान रूपमा स्वीकार गर्न आग्रह गर्नुभएको छ। लोकतन्त्रमा चुनाव स्वाभाविक प्रतिस्पर्धाको प्रक्रिया भएको उल्लेख गर्नुहुँदै उहाँले हारलाई निराश नभई सिकाइको अवसरको रूपमा लिनुपर्ने बताउनुभयो। छेत्रीका अनुसार प्रतिस्पर्धामा हार जित हुनु सामान्य प्रक्रिया हो। राजनीतिमा पनि कहिले सफलता त कहिले असफलताबाट पाठ सिक्नुपर्ने अवस्था आउँछ उहाँले भन्नुभयो। लुम्बिनी प्रदेश सभाको पूर्व सदस्य समेत रहनुभएकी नेत्री छेत्रीले विशेष गरी काङ्ग्रेसका नेता एवं कार्यकर्तालाई निराश र हताश नहुन आग्रह गर्दै आत्मसमीक्षाबाट नयाँ ऊर्जा सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको छ। हारबाट पाठ सिकेर अझ सङ्गठित, सक्षम र प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। जित पनि स्थायी नहुने भन्दै सफलता प्राप्त गर्दा घमण्ड नगर्न र हार्दा आत्मआलोचना गर्ने राजनीतिक संस्कारको विकास गर्नुपर्नेमा उहाँको जोड रहेको छ। राजनीतिमा स्वस्थ प्रतिस्पर्धा अपरिहार्य रहेको उल्लेख गर्दै नेत्री छेत्रीले सबै राजनीतिक दलहरूलाई हार जितलाई समान रूपमा स्वीकार गर्ने परिपक्वता देखाउन आग्रह गर्नुभयो। विशेष गरी अहिलेको चुनावी परिणाममा उत्साहित देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै उहाँले जितको उत्साहलाई उन्मादमा रूपान्तरण नगर्न र विरोधी दललाई सम्मान गर्न समेत आग्रह गर्नुभयो। नेत्री छेत्रीले चुनावी परिणामले काङ्ग्रेसलाई आत्मसमीक्षा गर्ने अवसर दिएको भन्दै सही ढङ्गले समीक्षा गर्न सके पार्टी अझ बलियो भएर जनतामाझ प्रस्तुत हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। अर्घाखाँची हालचालमा अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसङ्गहरू। एउटा दुखद खबर छ। गुल्मीमा खोलामा डुबेर एकजनाको मृत्यु भएको छ। गुल्मीको मुसिकोट नगरपालिका 1 अरेवा बस्ने 21 वर्षीय दीपजन दर्लामीको बडीघाट खोलामा डुबेर मृत्यु भएको गुल्मी प्रहरीले जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूका अनुसार फागुन 24 गते घरबाट 26 वर्षीय डम्बर दर्लामी र दीपजन माछा मार्न जाल बोकेर खोलातर्फ गएकोमा डम्बर एक्लै घर फर्किएको र दीपजन हराएको भनी प्रहरीमा खबर आएको थियो। उहाँलाई खोज्ने क्रममा बडीघाट खोलाको उपल्लो राधे स्थित खोलाको कोप्चेरोमा पानीमा डुबेको अवस्थामा मृत अवस्थामा शव फेला परेको सारूले जानकारी दिनुभयो। उहाँको शवलाई पोस्टमार्टमको लागि पठाइएको प्रहरीको भनाइ छ। घटनाको बारेमा थप अनुसन्धान अगाडि बढाइएको गुल्मी प्रहरीले जानकारी गराएको छ। अब फेरि निर्वाचनकै प्रसङ्ग। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका प्रतिनिधि सभाका 26 निर्वाचन क्षेत्रमध्ये 21 क्षेत्रमा रासोपाका उम्मेद्वार नै विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार काङ्ग्रेस र नेकपाले 2-2 तथा एमाले 1 क्षेत्रमा विजय हासिल गरेका छन्। रूपन्देही जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार निर्वाचित भएका छन्। यस्तै पश्चिम नवलपरासी 1मा पनि रासोपाकै विक्रम खनाल तथा पश्चिम नवलपरासी 2मा नरेन्द्र कुमार गुप्ता निर्वाचित हुनुभएको निर्वाचन आयोगले जानकारी दिएको छ। कपिलवस्तु 1मा रासोपाकै मोहनलाल आचार्य र कपिलवस्तु 2मा विक्रम सिंह थापा विजयी हुनुभएको छ। कपिलवस्तु 3मा भने काङ्ग्रेसका अभिषेक प्रताप शाहले विजयी हात पार्नु भएको छ। दाङ 1मा रासोपाकै देवराज पाठक, दाङ 2मा पनि विपिन कुमार आचार्य र दाङ 3मा कमल सुवेदी निर्वाचित हुँदा गुल्मी 1मा पनि रासोपाकै सागर ढकाल, गुल्मी 2मा गोविन्द पन्थी विजयी हुनुभयो। रासोपाकै उम्मेद्वार बर्दिया 1मा ठाकुर सिंह थारू तथा बर्दिया 2मा श्रीधर पोखरेल निर्वाचित हुनुभएको छ। रासोपाकै तर्फबाट बाँके 1मा सुरेश कुमार चौधरी, बाँके 3मा खगेन्द्र सुनार विजयी हुनुभएको छ। बाँके 2मा भने एमालेका मोहम्मद इस्तियाक राईले विजयी हात पार्नुभयो। यसैगरी रुकुम पूर्वमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रोल्पामा वर्षमान पुन निर्वाचित हुनुभएको छ। प्युठानमा रासोपाका सुशान्त वैदिक विजयी हुँदा पाल्पा 1मा काङ्ग्रेसका सन्दीप राणा एवं पाल्पा 2मा रासोपाकै माधव बहादुर थापा निर्वाचित हुनुभएको छ। यस्तै अर्घाखाँचीमा रासोपाका हरिप्रसाद भूषाल पनि विजयी हुनुभएको छ। बाँकेमा कुल 13,442 मत बदर भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का क्रममा बाँकेको निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3मा ती मत बदर भएका हुन्। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले मतदाता शिक्षा सञ्चालन भए पनि मतपत्रमा दुईवटा सङ्केत गरेको र लेप्चे समेत हानेको पाइएको बताउनुभयो। उहाँले यसबाहेक चिन्हमाथि छाप लगाएको, मत माग्न आएका सबैको चिन्हमा छाप लगाएको र समानुपातिकतर्फ सबैमा छाप लगाएको पाइएको उल्लेख गर्नुभयो। शाहीका अनुसार बाँकेको निर्वाचन क्षेत्र नम्बर 1मा कुल खसेको 74,992 मध्ये 4,085, निर्वाचन क्षेत्र नम्बर 2मा कुल खसेको 72,007 मध्ये 5,306 र निर्वाचन क्षेत्र नम्बर 3मा कुल खसेको 74,310 मध्ये 4,051 मत बदर भएको छ।
यता दाङमा पनि 10,000 भन्दा बढी मत बदर भएको खबर छ। दाङमा 10,500 बढी मत बदर भएका छन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको क्रममा दाङका तीनवटै निर्वाचन क्षेत्रमा खसेको जम्मा 2,51,368 मतमध्ये 10,698 मत बदर भएको त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। लुम्बिनी प्रदेश निर्वाचन कार्यालयका दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरका अनुसार बदर प्रतिशत 4.25% रहेको छ। दाङमा सबैभन्दा बढी क्षेत्र नम्बर 1 मा बदर बढी देखिन्छ, जहाँ 80,446 मत खसेकोमा 4,057 मत बदर भएको पाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले 2 दिनको लागि खर खडाइको काम सुरु गरेको छ। निकुञ्जमा खर, बाबियो, नर्कट लगायतको चिजवस्तु काट्न स्थानीय बासिन्दाहरू निकुञ्जभित्र प्रवेश गरेका छन्। हरेक वर्ष खरखडाइको लागि 2 दिन निकुञ्ज खुल्ला गरिँदै आइएको छ। निकुञ्जमा खरखडाइको लागि 21,600 जना स्थानीय बासिन्दा प्रवेश टिकट खरिद गरेका छन्। खरखडाइको लागि निकुञ्ज खुल्ला गरिएको त्यहाँका पदाधिकारीहरूले जनाएका छन्। खरखडाइको लागि 50 रुपियाँ राजस्व र 50 रुपियाँ संरक्षण शुल्क गरी 100 रुपियाँ प्रवेश शुल्क लिने गरिएको छ। निकुञ्ज वरिपरिका 18वटा स्थानबाट स्थानीयवासी प्रवेश गरेका हुन्। निकुञ्जमा बिहान 7 बजेपछि मात्र प्रवेश गरी साँझ 5 बजेभन्दा अगाडि निस्किनुपर्ने नियम छ। यसैगरी खरखडाई, वनकस, नर्कट बाहेकका वन पैदावार सङ्कलन एवं निकासी गर्न नपाइने व्यवस्था गरिएको छ। निकुञ्जभित्र कागज, कपडा, प्लास्टिक जन्य फोहोर वा आगो लाग्ने सामान लैजान नपाइने पनि व्यवस्था गरिएको छ। अहिले तपाईँ साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा स्थानीय खबरका प्रसङ्गपछि अब राष्ट्रिय खबर। सुरुमा चुनावकै प्रसङ्ग। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत गोर्खा क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेद्वार सुदन गुरुङ विजयी हुनुभएको छ। गुरुङ 29,896 मतसहित विजयी हुनुभएको हो। उहाँको निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका प्रेम कुमार खत्रीले 15,398 मत प्राप्त गर्नुभयो। यो सँगै रासोपाले प्रत्यक्षतर्फ 125 सिट प्राप्त गरेको छ। यस्तै रोचक प्रतिस्पर्धा देखिएको इलाम क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका उम्मेद्वार निष्कल राई विजयी हुनुभएको छ। श्रम संस्कृति पार्टीका विनोद नेमाङ लिम्बूलाई 1000 भन्दा कम मत अन्तरले पछाडि पार्दै काङ्ग्रेसका राई विजयी हुनुभएको हो। काङ्ग्रेसका निष्कल राईले 14,543 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टीका लिम्बूले 13,632 मत प्राप्त गर्नुभएको छ। यो सँगै प्रत्यक्षतर्फ काङ्ग्रेसले 18वटा सिट जित हात पारेको छ। यस्तै देशभरको समानुपातिक तर्फको मतगणनामा यो समाचार तयार पार्दासम्म 90 लाख मतगणना सकिएको छ, जसको पछिल्लो नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 46,73,837 मत प्राप्त गर्दै पहिलो स्थान ओगटेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 15,72,222 मत प्राप्त गरेको छ। यस्तै नेकपा एमाले तेस्रो स्थानमा रहेको छ, उसले 13,08,559 मत प्राप्त गरेको छ। यस्तै नेकपाले 7,06,138 मत प्राप्त गरेको छ भने श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 3,32,100 मत प्राप्त गरेको छ। यस्तै राप्रपा सहितका अन्य साना दलहरूले 3,08,075 मत प्राप्त गरेको खबरमा उल्लेख गरिएको छ। प्रत्यक्षतर्फ सबै ठाउँको नतिजा सार्वजनिक भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125 सिट हात पारेको छ। प्रत्यक्षतर्फ काङ्ग्रेसले 18 सिट जित हासिल गर्दा एमाले 8 सिट जित हात पारेको छ। नेकपाले 7, श्रम संस्कृति पार्टीले 3, राप्रपाले 1 र एकजना स्वतन्त्र उम्मेद्वार विजयी भएसँगै प्रत्यक्षतर्फको सबै क्षेत्रको मतगणना सम्पन्न भइसकेको छ र अब समानुपातिक तर्फको मात्रै अन्तिम नतिजा आउन बाँकी रहेको छ।
नेपालमा पाँचवटा राजनैतिक दलहरूले राष्ट्रिय दलको मान्यता पाउने निश्चित भएको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ झण्डै आधा मत प्राप्त गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सबैभन्दा ठूलो मात्र नभई एक्लै सरकार चलाउन सक्षम दल बनेको छ। यस्तै काङ्ग्रेस दोस्रो, एमाले तेस्रो, नेकपा चौथो र श्रम संस्कृति पार्टी चौथो हुँदै पाँचौं हुँदै राष्ट्रिय दल बन्ने भएका हुन्। यसअगाडि राष्ट्रिय दल बनेको राप्रपाको पनि सम्भावना भने कायम नै छ। उसको प्रत्यक्षतर्फ एक सिट जिते पनि समानुपातिकतर्फ कुल सदर मतको 3% पुर्याउन सङ्घर्ष चलिरहेको छ। यसअगाडि राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरेको जनता समाजवादी पार्टी नेपाल यसपटक वञ्चित भएको छ। राजनीतिक दल सम्बन्धी ऐनअनुसार प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा एक सिट र समानुपातिकतर्फ कुल सदर मतको कम्तीमा 3% मत ल्याउनु पर्ने व्यवस्था छ। राष्ट्रिय दलको मान्यता पाएका पार्टीले संसदमा एउटा संसदीय दलको कार्यालयसहित सांसदको संख्या अनुसार कर्मचारी र खर्चको सुविधा पाउने गर्दछन्। हरेक राष्ट्रिय दलको संसदीय दलका प्रमुख सचेतकले पनि संसद सचिवालयबाट गाडीसहित सचिवालय र कर्मचारीको सुविधा पाउने व्यवस्था रहेको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण सम्पन्न गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनिर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रिय सभाका 18 सदस्यका लागि गएको माघ 11 गते चुनाव भएको हो। चुनावमा कोशी प्रदेशबाट रोशनी मेची, सोमनाथ पोर्तेल र सुनिल बहादुर थापा निर्वाचित हुनुभयो। मध्य प्रदेशबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर, बागमतीबाट गीता देवकोटा र प्रेम प्रसाद दङ्गाल, गण्डकीबाट जगत तिमिल सिन्हा र सम्झना देवकोटा, लुम्बिनीबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे निर्वाचित हुनुभयो। यस्तै कर्णाली प्रदेशबाट मीना सिंह रखाल र ललित जङ साई सँगै सुदूरपश्चिमबाट लीला कुमारी भण्डारी र खम्मबहादुर खाती निर्वाचित हुनुभयो। यही फागुन 20 गतेदेखि 19 जना सदस्यको कार्यकाल पूरा भएकोमा एकजना अब सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नुहुनेछ। प्रतिनिधि सभामा यसपटक प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 30 वर्ष वा त्योभन्दा कम उमेरका 9 जना सांसद निर्वाचित भएका छन्। उहाँहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट निर्वाचित हुनुभएका सांसदहरू हुनुहुन्छ। निर्वाचन आयोगका अनुसार कैलाली 2बाट 26 वर्षीय केपी खनाल, नवलपरासी बर्दघाट सुस्ता पूर्व 2बाट 26 वर्षीय मनिष खनाल निर्वाचित हुनुभयो। यस्तै रूपन्देही 2बाट 28 वर्षीय सुलभ खरेल, सिराहा 1बाट 28 वर्षीय बबलु गुप्ता निर्वाचित हुनुभएको छ। झापा 1मा निर्वाचित निशा डाँगी 29 वर्षीय हुनुहुन्छ। यस्तै चितवन 3बाट सोभिता गौतम, काठमाडौँ 1बाट सन्जु नेउपाने, सिराहा 2बाट शिवशङ्कर यादव र सप्तरी 2बाट रामजी यादव चारैजना 30 वर्षका हुनुहुन्छ। समानुपातिक प्रणालीको मत परिणाम आएपछि रासोपाबाट अझ केही नयाँ युवाले संसदमा जाने अवसर प्राप्त गर्नेछन्। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 बमोजिम प्रतिनिधि सभा चुनावको उम्मेद्वार बन्न 25 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अपिल गर्नुभएको छ। रूपन्देही क्षेत्र नम्बर 2 मा एमालेको तर्फबाट उम्मेद्वार बन्नुभएका र पराजित भएपछि पौडेलले आज एक विज्ञप्ति जारी गर्दै विगतका दिनमा पार्टीका तर्फबाट भएका गल्ती कमजोरीहरूको गम्भीर समीक्षा गर्न एवं जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न आग्रह गर्नुभएको छ। लोकतन्त्रको सुन्दरता नै नागरिकको अभिमत भएको भन्दै उहाँले आफूले रूपन्देही क्षेत्र नम्बर 2 का मतदाताहरूको फैसलालाई सहर्ष स्वीकार गरेको बताउनु भएको छ। चुनावमा विजयी हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेद्वारलाई बधाई एवं सफल कार्यकालको शुभकामना दिँदै उहाँले रूपन्देहीको नागरिकको अपेक्षा अनुरूप उत्कृष्ट कार्य गर्ने एवं विकास र समृद्धिको यात्रालाई अझै उचाइबाट अगाडि बढाउने आशा समेत व्यक्त गर्नुभएको छ।
अहिले तपाईँ साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा हामीले राष्ट्रिय प्रसङ्गलाई जोडिरहेका छौँ। कुवेतमा रहेको नेपाली दूतावासले त्यहाँको आधिकारिक निकायहरूले जारी गरेका सूचना तथा निर्देशनको पालना गर्न अनुरोध गरेको छ। दूतावासले सूचना जारी गर्दै मध्यपूर्वी क्षेत्रमा विकसित परिस्थितिलाई ख्याल गर्दै सजगता अपनाउन नेपालीहरूलाई अनुरोध गरेको हो। इजरायल र अमेरिकाले इरानमा आक्रमण गरेपछि कुवेतमा रहेका नेपाली दूतावासले तेस्रो पटक यस्तो आग्रह गरेको हो। कुवेतको हवाई क्षेत्र खोलेपछि मात्र नियमित उडान सुरु हुने भएकोले त्यसबारे अद्यावधिक सूचनाको लागि कुवेतको उड्डयन प्राधिकरणको वेबसाइट हेर्न वा आफ्नो सम्बन्धित वायुसेवा प्रदायक ट्राभल एजेन्सीसँग सम्पर्क गरिराख्न दूतावासको अनुरोध छ। कुवेत सरकारले त्यहाँ रहेका भिजिट भिसा बाहेक सबैको भिसा 1 महिनाको लागि थप गरेको छ। यस्तै कुवेत बाहिर रहेका कुवेतको सिभिल आइडी वाहकका हकमा, विगतको कम्पनीमा काम गर्नेहरूका हकमा 6 महिना र घरेलु कामदारको हकमा 4 महिनाभन्दा बढी कुवेत बाहिर बस्दा सिभिल आइडी रद्द हुने व्यवस्था परिमार्जन गर्दै 4 महिनामा अरू 3 महिना थप गरेको दूतावासले जनाएको छ। कुवेतमा रहेका नेपालीलाई कन्सुलर तथा अन्य सेवा आवश्यक परेको अवस्थामा अत्यावश्यक सेवाको लागि नेपाली दूतावास नियमित रूपमा खुला रहने जानकारी समेत दूतावासले गराएको छ। कुवेतमा अहिले झण्डै 1,75,000 नेपालीहरू रहेको अनुमान गरिएको छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। तेस्रो पटक सकारात्मक सर्किट लागेसँगै आजको सेयर कारोबार रोकिएको छ। चुनावपछि खुलेको पहिलो कारोबार दिन सेयर बजार परिसूचक नेप्सेमा तेस्रो पटक सकारात्मक सर्किट लागेको हो। बिहिबार भएको चुनावमा रासोपाले 2/3 नजिक मत प्राप्त गरेपछि स्थिर सरकारको आशामा लगानीकर्ता आकर्षित भएका हुन्। आज सेयर बजार खुलेको 1 मिनेटमै 4%ले बढेर सर्किट ब्रेक लाग्यो। 20 मिनेट बजार बन्द भएर खुलेको 1 मिनेटमै बजार थप 1%ले बढ्यो। यो अवधिमा कुल 5%ले बढेपछि बजारमा दोस्रो सर्किट ब्रेक लागेको हो। 40 मिनेट रोकिएर खुलेको सेयर बजार थप 1% बढेर कुल 6%को वृद्धिपछि सर्किट लागेर आजको कारोबार नै रोकिएको हो। नेप्से आज 162.93 अङ्कले बढेर 2875.43 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर सबैभन्दा धेरै 7.73%ले उकालो लागेको छ। आज कर्पोरेट विकास बैंक, शिवश्री हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन आज रिलायन्स स्पिनिङ मिल्स कम्पनीको 1.49%ले घटेको छ। आज यो कम्पनीको मात्रै सेयर घटेको बताइएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। काठमाडौँ उपत्यका सहित धेरैजसो ठाउँको आकाशमा आज बिहानैदेखि बादल लागेको छ। तराईका केही ठाउँमा हुस्सु लागेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका थोरै ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको सम्भावना छ। यसैगरी आज राति पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभाग एवं कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा मौसम सामान्यतया बदली हुनेछ। अन्य क्षेत्रमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेशका केही ठाउँमा, कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मेघगर्जनसहित हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार भोलि देशका पहाडी तथा हिमाली क्षेत्रमा सामान्यतया बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदली हुनेछ। विशेष गरी भोलि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा र कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। मेघगर्जन, चट्याङ, हल्का वर्षा र हिमपातका कारण दैनिक जनजीवन, सडक तथा हवाई यातायात र कृषि क्षेत्रमा आंशिक प्रभाव पर्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउनुहोला। मौसमपछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। अहिले काठमाडौँ विश्वकै प्रदूषित सहरको तेस्रो नम्बरमा रहेको छ। वायु गुणस्तर कायम गर्ने एयर क्वालिटी इन्डेक्स AQI का अनुसार बिहान 7:30 बजेको समयमा काठमाडौँको AQI 189सम्म पुगेको थियो। पाकिस्तानको लाहोर 306 AQI सहित विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा छ भने भारतको दिल्ली 202 AQI सहित त्यस दोस्रो नम्बरमा छ। विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड अनुसार AQI 40 भन्दा कम हुनुपर्दछ। 51 देखि 100 सम्म AQI मापन गरिएको वायु सामान्य अवस्थाको मानिन्छ। 101 देखि 150 सम्मलाई नै संवेदनशील समूहका लागि अस्वस्थ मानिन्छ। 151 देखि 200 सम्मलाई अस्वस्थ, 201 देखि 300 सम्मलाई निकै अस्वस्थ र 301 भन्दा माथि मापन भई खतरनाक तहमा पुगेको मानिन्छ। प्रदूषित हावाका कारण दम, श्वास प्रश्वासका रोग, मुटुरोग, क्यान्सर लगायतका रोगको जोखिम बढ्ने गर्दछ। काठमाडौँ उपत्यकाको वायु प्रदूषण हिजोदेखि बढिरहेको छ। पछिल्ला केही दिनदेखि यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण समेत बढ्दै गएको हो। वायु प्रदूषण नियन्त्रणका लागि पूर्व तयारी अपनाउनु पर्ने वातावरण विभागको भनाइ छ। यसका लागि घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन, डढेलो नियन्त्रण, गाडीहरूको अवस्था जाँच, मापदण्डको कडाइका साथ कार्यान्वयन हुनुपर्ने विज्ञहरूले बताएका छन्। काठमाडौँ विश्वकै प्रदूषित सहरको तेस्रो नम्बरमा शीर्षकमा लेखिएको खबरलाई अर्घाखाँची हालचालमा हामीले यो पनि खबर बनाएर सुनायौं। अब सुनौ खेल खबर। विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 3 खेलाडीसहित 4 सदस्यीय नेपाली टोली भारतको नयाँ दिल्लीमा पुगेको छ। भोलिदेखि आउँदो शुक्रबारसम्म हुने प्रतियोगितामा 3 पुरुष खेलाडीले नेपालबाट प्रतिस्पर्धा गर्नेछन्। सर्टपुटमा हिमाल अर्याल, ज्याभलिन थ्रोमा मोहन रोका र 400 मिटर दौडमा नवराज कार्कीले प्रतिस्पर्धा गर्नुहुनेछ। टोली प्रमुखमा राष्ट्रिय पारा एथलेटिक्स सङ्घका नेपालका सचिव साङ्बु भोटे रहनु भएको छ। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय पारा एथलेटिक्स सङ्घ नेपालका अध्यक्ष ओमनाथ शिवाकोटीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो, खबरमा उल्लेख छ। अब विदेशको खबर। मध्यपूर्वमा बढ्दो तनावका कारण विश्व ऊर्जा बजारमा देखिएको अस्थिरता नियन्त्रण गर्ने उपायबारे प्रमुख औद्योगिक देशहरूका अर्थमन्त्रीहरूले छलफल गर्ने भएका छन्। फ्रान्स सरकारका अनुसार तेल बजारलाई स्थिर बनाउन रणनीतिक तेल भण्डारण प्रयोग गर्ने सम्भावनाबारे गम्भीर रूपमा विचार गर्ने योजना उनीहरूले बनाएका हुन्। फ्रान्सको अर्थ मन्त्रालयले बैठकमा खाडी क्षेत्रको पछिल्लो अवस्थासहित त्यसको विश्व अर्थतन्त्रमा पर्न सक्ने प्रभावबारे समीक्षा गरिने जनाएको छ। पछिल्ला दिनहरूमा अमेरिका, इजरायल र इरान बीचको युद्ध तीव्र हुँदै जाँदा मध्यपूर्वबाट हुने तेल आपूर्तिमा अवरोध आउन सक्ने आशंका बढेको छ। यही कारण विश्व बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढ्दै गएको छ। धेरै देशका सेयर बजारहरूमा समेत अस्थिरता देखिएको छ। फ्रान्सले अहिले प्रमुख औद्योगिक देशहरूको समूहको अध्यक्षता गरिरहेको छ, जसमा क्यानाडा, जर्मनी, इटाली, जापान, बेलायत र अमेरिका सदस्यको रूपमा रहेका छन्। ऊर्जा सङ्कटको सम्भावित जोखिमलाई ध्यानमा राख्दै यी देशहरूले अन्तर्राष्ट्रिय ऊर्जा सहयोग संयन्त्र मार्फत संयुक्त रूपमा रणनीतिक तेल भण्डार बजारमा ल्याउने विषयमा समेत छलफल थालेको बताएका छन्। खबरका यिनै प्रसङ्गसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व केही खबरहरू संक्षेपमा। यसपटकको प्रतिनिधि सभा चुनावमा 12 जना उम्मेद्वारले 50,000 भन्दा धेरै मत प्राप्त गरी विजयी भएका छन्। 50,000 मत कटाउने सबै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरू रहेका छन्। निर्वाचन आयोगका अनुसार झापा 2 मा इन्दिरा राणा मगरले 60,110 र झापा 5 मा बालेन शाहले 68,348 मत प्राप्त गर्नुभयो। यस्तै मोरङ 6 मा रुबिना आचार्यले 55,513, सुनसरी 2 मा लालविक्रम थापाले 57,348, काभ्रे 2 मा बदन कुमार भण्डारीले 53,000 मत प्राप्त गर्नुभएको। यस्तै चितवनमा हरि ढकालले 58,000, चितवन 1 मा, चितवन 2 मा रवि लामिछानेले 54,000, चितवन 3 मा सोभिता गौतमले 59,277 मत प्राप्त गर्नुभएको बताइएको छ। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेन्द्र शाहले आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गर्नुभएको छ। निर्वाचन प्रतिनिधि मार्फत जिल्ला निर्वाचन कार्यालयमा पेश गरिएको विवरण अनुसार शाहले चुनाव अभियानको क्रममा कुल 14,14,729 रुपियाँ खर्च भएको उल्लेख गर्नुभएको छ।
बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्ने खण्डमा गाडीको लामो लामो जाम लागेको छ। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा सडक भाँसिएको ठाउँमा वर्षाको कारण सडक सतह चिप्लो भएपछि आज बिहानैदेखि गाडी आवतजावतमा समस्या उत्पन्न भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। र प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत धनुषाको उम्मेदवारी खारेजबारे विवादमा सर्वोच्च अदालतले आउँदो शुक्रबार दुवै पक्षलाई छलफलमा बोलाएको छ। उम्मेदवारी खारेजीमा परेका रासोपाका उम्मेद्वार किशोरी शाह कमलले पेश गरेको रिट निवेदनमाथि आउँदो शुक्रबार सुनवाई गर्ने आदेश भएको हो, खबरमा उल्लेख छ। अन्तिममा प्रमुख हालचालका शीर्षकहरू पुनः एकपटक। समानुपातिकतर्फ 90 लाख मतगणना सकियो। श्रम संस्कृति सहितका 5वटा राष्ट्रिय दल बन्ने निश्चित। पार्टीको नीति, नेतृत्व, संगठन र कार्यशैली पुनर्गठन गर्न एमाले उपाध्यक्ष पौडेलको अपिल। तेस्रो पटक सकारात्मक सर्किट लागेपछि सेयर कारोबार रोकियो। जेनजी आन्दोलनको मर्म र जनताको भावना अनुसार काम गर्ने नवनिर्वाचित सांसद भूषालको वचन। लुम्बिनीका 26 मध्ये 21 स्थानमा रासोपाका उम्मेद्वार विजयी। बाँकेमा 13,000 र दाङमा 10,000 बढी मत बदर। बर्दिया राष्ट्रिय निकुञ्जमा खरखडाईको काम सुरु। र विश्व पारा एथलेटिक्सको प्रिक्समा सहभागी हुन 4 सदस्यीय नेपाली टोली भारतमा। मध्यपूर्व युद्धबाट प्रभावित तेल बजार स्थिर बनाउन अन्तर्राष्ट्रिय पहल सुरु। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।
सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज, तपाईँको मनको आवाज।